हामी चाहिँ यहाँ सिन्धुलीको घर गाउँले चुलोमा आएको खाजा खानलाई। अनि यो चाहिँ हाम्रो भेनाको हो। अनि अल्छी लागेर जाउँ न त खाजा खानलाई भनेर आएको। नयाँ हो, कस्तो राम्रो रहेछ, राम्रो रहेछ नयाँ। तपाईँहरूलाई पनि देखाउँछु है। ल, नेपाली भाँडाहरू यस्तो छ, पेन्टहरू कस्तो राम्रो गरे हौ। यहाँ पनि छ पेन्टिङहरू राम्रो छ, नेपाली पञ्चेबाजा। ए सरी,
चाउमिन खाने, चाउमिन चाउमिन खाने। ल तिमीले म चाउमिन खाने।
कुकुरले बियर खान्छ, बियर।
ठुलो बाबा त्यहाँ हुनुहुन्छ नि, फेरि बियर खानु जान्छ
बियर खान्छ अरे होइन?
हो। यत्रो मान्छे बियर खायो भने त फेरि यत्रो हुन्छ नि। फोटो हालेको त्यही
दसैँकै कहिले खाने?
चाउमिन खाँदैछ बाउ छोरी।
दसैँको त ठुलो
दसैँको राम्रो आउँदो रहेछ भाइ टिकटकमा।
यहाँ हाम्रो के अरे स्पोन्सर यहाँ उसलाई चाहिँ फिल्टर लगाइदिन्छ है अहिले।
स्पोन्सर। नमस्कार हजुर, नमस्कार।
कस्तो लाग्यो भने त चाउमिन दामी छ है।
पछाडि के हो? ए म त बाबु
यो पर्स हो क्या उसको। यत्रो खाइसक्यौँ, फेरि अर्डर गरेछौँ। कृष्णले पनि सबै हापिसक्यो हो।
यहाँ हेर्नुहोस्, हामीले यस्तै यस्तै अर्डर गर्दैछौँ।
यहाँ कृष्ण ए पुकुले यति खाइसक्यो। आमामा, बाबाको प्लेट त मोमो पनि खाएर गएको उसले यहाँ, पुकुले यहाँ।
कसले? ए
अहिले भुँडी यात्रा भयो भने पुगेर म बोक्न सक्दिनँ नि, फेरि
फेरि भुँडी नै ठुलो हुन्छ उसको।
थाहा छ नि भुँडी कत्रो हुन्छ भनेर।
दामी रहेछ है। के हो भन त नाम होटलको?
घर गाउँले, घर गाउँले सिन्धुली, सिन्धुलीको यो धुरा बजारभन्दा अलिक धुरा फाँट भन्छ यसलाई।
सिन्धुलीमा होइन? कहाँ छ? धुरा बजार फाट हो।
धुरा फाँट भन्छ। यो नयाँ पुल, ठ्याक्कै नयाँ पुलको छेउमा।
आउनुहोस् है।
खानेकुरा दामी है।
खानेकुरा दामी छ, मिठो छ।
मलाई साँच्चै अनेस्ट भन्नुपर्दा साँच्चै मिठो लागेको छ मलाई चाहिँ। साउनी चाहिँ यहाँ हुनुहुन्छ, साउनी पनि फ्यान भएर मिठो लाग्यो अरे दिदीलाई पनि मिठो लाग्यो।
यहाँ चाहिँ हामी टेबल नम्बर 5 नम्बरमा बसेको छौँ।
पुगो कस्तो छ भनिदेऊ त? मिठो छ है। बुढा कस्तो छ? मिठो छ है।
राम्रो।
सन्जयले त राम्रो भनेपछि सक्यो भने उसलाई फेरि हतपत मन पर्दैन नि त, ऊ पनि फेरि डेन्जर हो। राम्रो रहेछ। मैले सोचेको थिइनँ सिम्पल होला कस्तो होला भनेर सोचेको थिएँ, राम्रो रहेछ है।
त्यो भित्र बहिनी आउँदै हुनुहुन्छ अहिले।
बहिनीहरू पनि देख न, हाम्रो बहिनीहरू पनि एकदम राम्रो।
राम्रो भयो। पकाउने बहिनीहरू म
पकाउने कुन रहेछ स्पिकर बुढा?
बारमा लामो।
यहाँ बहिनीहरू छ। हजुर होइन होइन, ए हाम्रो बहिनीहरू पनि राम्रै रहेछ, सिम्पल रहेछ। ए कति राम्री बहिनीहरू छ, सिम्पल। यता चाहिँ किचन छ। मिठो बनाउनु भएछ भाइ, कसले बनाएको तपाईँले? ए कस्तो मिठो बनाउनु हुँदो रहेछ। हाम्रो चाउमिन होला है रेडी भइसक्यो। यो पेन्टिङहरू पनि कस्तो राम्रो लाग्यो मलाई चाहिँ, दामी पेन्ट गरेछ कि, राम्रो लाग्यो। खाना झन् मिठो लाग्यो। खाना एक लट खाएर फेरि खानाको वेटिङमा छ है हाम्रो गाइजहरू चाहिँ।
त्यो त्यहाँ भाइ
ए छोरीको माया फेरि यस्तो छुट्टै छ यहाँ। फेरि अर्को लटको वेटिङमा छौँ। बहिनीले ल्याइसक्यो। अँ देखाएँ, thank you.
त्यो हाम्रो कोक भएन।
ल खानु गल्ती दामी छ। ए बाउ छोरीले
अलिक थोरै आएको थियो अहिले गर्दा।
है अघि धेरै यति नै हो।
ठुलो रहेछ।
अहिले खानु अहिले।
कुको तिमीलाई कस्तो लाग्यो भन त? मिठो लाग्यो? अब आज त मासु पनि खायो त नि।
पिज्जा खाऊ न फेरि।
ल खाऊ खाऊ,
म नखान्छु,
खाऊ न,
टेस्ट त गर।
खाऊ न, खाऊ, खाइरहनु खानु।
अलिक टेस्ट गर्छु
चिल्लो चाहिँ छैन, चिल्लो
गरिदेऊ। अँ खाऊ, अझै खाऊ।
भयो
चिल्लो छैन नि, ठिक्क छ क्या।
होइन होला।
कृष्ण
हजुर,
कुन गीत अरे तिम्रो लागि बनाएको?
जे गरे नि सुको छैन ए मेरी भाषै भन्ने चाहिँ मेरै लागि बनाइदिएको।
साँच्चै तिमी त्यही बुढा जस्तै भएछौ त, टाउकोमा कपाल पनि होइन, त्यो बुढा छ नि त्यसमा एउटा
माग्ने बुढो
दारी भा
दारीमा जस्तै भएछौ त तिमी त। अनि कपाल।
के पो भन्छ ऊ के?
ऊ त हेर्छौ नि त, किन त तिमी त हेर्छौ नि त
त्यो बुढा
कृष्ण साह्रै हँसाउँछ। एकचोटि हामी धरानबाट आउँदा है।
गाडीमा।
अँ
त्यही भएर त नि मलाई खोज्छौ त नि, नत्र त
कृष्ण नजाऊ है तिमी त सिन्धुली छोडेर।
खेलाइहाल्छन् होला त नि।
कुन दिन झोला हो?
खालि भएन मात्रै भन्छ नि। अब पहिला त एकदम, अब त काम पनि, अब त बाउ छोरा बुढी सबले पो त भएन भन्छ नि।
अस्ति रिटायर गरेको मुन औँठीमा के स्टाइल बनाएको भन्दै थियो रातमा।
त्यो नछिलिकन कहाँ हुन्छ त नि, छिलेपछि त्यो देख्नु भएन।
ए सुन न, राजले पनि
अब कुन दिन रोजनले
ओ टिट
त किन आएको यहाँ भन्दै
कहिले?
अब हामी बस्ने हो भने यहीँ बस्ने अँध्यारो भइसक्यो
आज त यहीँ बस्ने नि, अब रात पऱ्यो अनि गाडी हिँड्दैन।
यहाँ बसौँ ल आज।
कुकुर त मान्छ बस्छ होला।
म टर्च बाल म यहाँ यस्तोमा बोकेर लान्छु नि, बोकेर लान्छु नि ल।
यस्तै हुँदैछ है हाम्रो सिन्धुलीको बसाइ। डे 2 हो आज। हिजो डे 1मा स्विमिङ भयो पुकुको, आज डे 2मा हामी यस्तो हाम्रो भेनाको रेस्टुरेन्टमा। नाम चाहिँ भन त फेरि एकचोटि, के अरे बिर्सिहाल्छु क्या म फेरि। उल्ट घर गाउँले।
ए हजुर, घर गाउँले हो क्या,
ए
घर गाउँले।
घर गाउँ लास्टै मिठो। फेरि पर्खाइमा छौँ, फेरि सेकेन्ड लट खाएर।
आज ओनरको चाहिँ बिजोगै हुने भयो, साह्रै मिठो बनाइदिएर।
हो साँच्ची भनेको यो दुई लट सिद्धिएर अब फेरि अर्कोमा भेटौँ है।
अनि दिदीलाई चाहिँ उयो पानी मात्रै, दिदी पानी मात्रै पानी
ल गर्न बुढा,
यस्तो त नर्मल
के हुँदैन यो यहाँ देखाउँदिनँ नि क्या, त्यो
बोकिसक्यौ काली, बोकिसक्यौ।
बोकिसके लगाइ खाइसक्यौँ हामीले।
यो के भएको होइन, त्यहाँ त्यो पिस हो कि भनेर मात्रै।
लास्टसम्म बस्ने चाहिँ कृष्ण
हजुर,
म गर्छु बिल म गर्छु।
अहिले त्यो अघि मेरो रिटर्न
ठिक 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 बुढा मिठो छ, बोक्छु नि हौ, अनि पैसा तिरेछु।
काली एउटा पानी हो त बोक न, खाँदै जानुपर्छ। तिरेको छु होइन, तिम्रो भएको छ।
दादालाई बोकिदेऊ तिमी, हामीले राज दादालाई बोकिदिनु परेन। राज दादा कति भोकी हुनुभएको छ। ल बोतल बोक है। हजुर ल यो कसलाई हो बेबी?
होइन, अरूले लाग्यो भने
राज दादालाई। ल
चाहिँ अङ्कललाई भन्नु है।
कस्तो थियो नि खानेकुरा? यो कसलाई बोक्दै गरे?
तर आज भाइले बनाएको खानेकुरा अब मिठो भएको छ भाइ, सबै दामी भएको छ है।
ए लास्टै मिठो भएको छ हौ भाइ, thank you भाइ बहिनीलाई।
उहाँले उहाँ युट्युबर हो उहाँ चाहिँ होइन।
लास्टै मिठो लाग्यो, मिठो थियो। बहिनीहरू पनि राम्री लाग्यो। ल ल बाई गर्दैन दिदीहरूलाई, बाई बाई। टन्न ढाड्यौँ सबैजना अनि गयौँ, अब जान्छौँ।
न म तिमीलाई बोक्छु नि, तिमीलाई बोक्छु नि।
भाइ पानी नगएको त्यो चिसो पानी ए
यहाँ बोकेछु।
आएन चिल्लो।
ल bye bye, thanks for watching है। मिठो थियो खानेकुरा। ल बाई। ल सिन्धुली महोत्सव पनि सुरु भएको छ। हामी सिन्धुली खाइसक्यौँ अनि त्यसपछि यहाँ आएको छु। कुकुले जाने जाने भनेर घर पुगेको पनि आएको, घर पुगेको पनि फेरि आएको महोत्सवमा। ऊ त्यहाँ चाहिँ डान्स भइरह। यहाँ चाहिँ कृष्ण छ, यता चाहिँ बच्चाहरू खेलाउने। यहाँनिर दिदी हुनुहुन्छ, यहाँ पुकु र बाबा।
विकास डान्स स्टुडियोलाई कस्तो लाग्यो?
हामी फेरि यहाँ महोत्सव हेर्न आएको, खाजा खाएर घर गएर कुकुले महोत्सव हेर्नु जाने जाने भनेर फेरि आएको है हामी चाहिँ महोत्सव हेर्नलाई।
एकदम बबल लागेको छ है, एकदम। अब आज पहिलो दिन यति बबल लागेछ, भोलिदेखि कति बबल लाग्ने हो होइन।
यहाँ आजदेखि सुरु भइरह महोत्सव, सिन्धुली महोत्सव भन्ने।
सम्पूर्णलाई यति मिठो साथको लागि धेरै धेरै धन्यवाद छ।
तर आज धेरै मान्छे छैन, पहिलो दिन भएर।
आज हामी यो पहिलो दिनमा छौँ र उद्घाटन पनि भइसकेको छ र हामीलाई एनएफडी प्रोडक्सनले यो फुड फेस्टिभल अवधिभर फोटोग्राफी त्यसै गरी भिडियोको लागि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ र हामी जसले सहयोग गर्नुभएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्छौँ।
अनि यता चाहिँ बच्चाहरू खेल्नेवाला छ। अनि अघि डान्स भइरहेको थियो, मैले चाहिँ कपिराइट लाग्छ भनेर हालिनँ। यी यहाँ छ हाम्रो गाइजहरू।
र आज हामी उद्घाटन समारोहमा छौँ र हामीले औपचारिक कार्यक्रम सकाइसकेर अनौपचारिक कार्यक्रममा छौँ र तपाईँलाई थाहा नै छ भोलि 12 गते कमल खत्री लगायतका अन्य चर्चित कलाकार पनि आउनुहुनेछ।
कुकु कुकु यहाँ छ।
त्यसको लागि यहाँहरू बिर्सिनु भएन। 4 बजेको समयमा तपाईँहरू यो कार्यक्रम स्थलमा प्रवेश गर्नुपर्ने हुन्छ र त्यसपछि मात्रै तपाईँहरूले देख्न पाउनुहुनेछ र भोलिबाट प्रवेश शुल्क तिर्नुपर्ने हुन्छ।
ल अब हामी चाहिँ एकछिन हेरेर जान्छौँ। के खिच्नु, केही त कोही त आएन। आज सुरु दिन भएर हो,
आज उद्घाटन समारोह यहाँहरू निःशुल्क आउनुभएको छ।
आज चाहिँ फ्री रहेछ
भोलिबाट टिम पनि तयारी हुन्छ र त्यहाँ खाली रहेका स्टल पनि भरिपूर्ण हुनेछन्। त्यसै गरी अहिले पनि देखिराखेको छु मैले आइसक्रिम, यदि गर्मी लाग्यो भने तपाईँले आइसक्रिम खान पनि पाउनुभयो। त्यसै गरी त्यहाँ धेरै मिठा मिठा परिकार पाउने स्टल पनि रहेको छ। त्यसै त फुड फेस्टिभल भनेपछि खानेकुरो त जे जे खाए पनि पाइयो, मात्रै पैसाको कुरा रहन्छ, त्यो चाहिँ व्यवस्थापन गर्नु पर्यो, नत्र भनेदेखि खानेकुराहरू मिठा मिठा परिकार सबै थोक पाइन्छ।
फुड फेस्टिभल अरे।
र हामीलाई प्रायोजन गरेर सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था त्यसै गरी व्यक्तित्वहरूलाई पनि धेरै धेरै धन्यवाद छ।
चुना लायो, चुना लायो।
त्यसै गरी हाम्रो उद्घाटन समारोहका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू लगायत उद्घाटन समारोह सफल पार्नको लागि पाल्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई धेरै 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 धन्यवाद छ।
कुकु कसले किनिदिएको? चुना लगाइहालेछ कुकुले।
त्यसै गरी बदरुल इभेन्ट जसले फुड फेस्टिभल आयोजना गरेको छ, बदरुल।